हजुर,
नमस्कार।
नमस्कार नमस्कार।
साह्रो बोल्दिनँ न आमा।
योभन्दा कति साह्रो बोल्नु,
आमा आज कति गरम छ?
गर्मी त घाम लाग्यो होला गर्मी हुन्छ, अलिक शीतल भएकोले त सबै हुन्छ।
आज त हावा चलिरहेको छ है।
हावा चल्दैछ आज,
आमा एउटा श्लोक भनिदिनु न।
अब जान्दैन होला नि,
यो अहिले जति पनि अर्कालाई धन सम्पत्तिको हाउभाउ देखाउनेहरू, मैहुँ भन्नेहरू, आखिरी हामीहरूको गन्तव्य भनेको घाटसम्मको मात्रै हो, हामीले जति गरे पनि भनेर नसम्झिने घमण्डीहरूको लागि पनि मिल्ने। तपाईँले त म आमा यस्तो खालको एउटा श्लोक भन्नु न भन्दा ठ्याक्कै भनिहाल्नुहुन्थ्यो। आज यो धनी र गरिबको बिचको श्लोक भनिदिनु त आमा एउटा।
अब आउँदैन होला नि,
आउँछ आमालाई, मलाई थाहा छ।
जानेकै छैन होला, के भन्नु।
एउटा पहिले हनुमान चालिसा पढेर सुनाउनु भएको थियो, मैले त्यो खिचेर हालेको थिएँ। अनि एउटा सबैमा के के कुन कुन मान्छेको गुनिलो हुनुपर्छ, कस्तो कस्तो मान्छेको गुण हुनुपर्छ भन्नुभएको थियो, त्यो हालेर थिएँ। अनि खोइ के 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 थुप्रै हालेको छु। अब आज धनी र गरिबको बिचको कुराहरू गर्नु त धनी र गरिब, गरिबलाई अलिक हेप्नेहरू हुन्छ नि, धनी मै हुँ, मर्दा त सबै थोक सँगै लान्छु होला भन्ने खालको हुन्छ नि, हो यस्तो खालको कुराहरू।
ल ल, मेरा चार भाइ छोरा चार बहिनी छोरीमा जेठी छोरीकी जेठी छोरीकी जेठी छोरी तै हो, तै चाहिँ रसेरी खोजी गर्ने र यता त्यता भन्ने ओर्ने, अहिले मेरो खोजी गर्ने चाहिँ तै चाहिँ रसेस।
आमा आमा नरुनु न, हाँसिन्न न आमा, हामी त छौँ नि, अनि सबै छौँ नि।
हजुर,
कालले बुढाबुढी केटाकेटी भन्दैन, हाम्रो गन्तव्य भनेको सबैको कालै हो। सानो बालखा पनि मरिन्छ काल लिन आएपछि, बुढाबुढी अवश्य मरिन्छ भन्ने पनि छैन, हामी खोजी गर्छौँ नि आमा।
र आफ्नो सोचाइ त बुढाबुढी पछि नि बारै लगिँदो रहेछ नि त ला त।
अब सानो केटाकेटी हुन्जेलसम्म तपाईँहरूले हाम्रो ख्याल गर्नुभयो, अब बुढाबुढी भएपछि हामीले तपाईँको ख्याल गर्ने हो। अनि लु हो त्यो सिलोक भनिदिनु त आमा।
सिलोक पनि पो होइन हौ, सानो छ अलिकति त्यसो गीत जस्तो।
लु त्यति भए पनि त मरेर जाँदा हामी पुस्ता पुस्तासम्मलाई पो आमा तपाईँका म नातिनी भयो भने अब मेरा नातिनी पनातिनीले पनि सुन्न पो पाउँछन् त यो त।
भरेको सोझा राखेर कराउँदै सुन्छन् होला हौ।
ठुलो स्वरले भन्नु, सुन्नु न आमा, के सुन्दा केही हुँदैन, मैले भन्न त लगाएको।
भयो नि। भरेको सोझा राखेर होस अहिले नगरे, बसिन्छ थला हुन्छ हेला भुलामा नपरे, खाएकै सार लाएकै सार मरे त पसार, सम्पत्ति साँची चियानामाथि को लान्छ हालेर, यो भने मूर्ख पाउँछ दुःख भुवल अघोर, खान र लाउन मात्र त होइन मनुष्य शरीर, परोपकार नगरेसम्म सज्जन हुँदैन, परोपकार नगरेसम्म मनुष्य हुँदैन, परोपकार सज्जनलाई दुःखले छुँदैन, बद्दछ ड्याङ्ग गागरी रित्तो भरिता बद्दैन, सज्जन ज्ञानी कहिले पनि फुटानी गर्दैन। हरि
धन्यवाद आमा। पढ्नु त एकचोटि सुनाउनु त।
राम राम जननी कनके भयो नि, आजै सवारी परलोक हुनुभयो नि, धर्म राज किन नि यसरी रुवायौ, क्षण बार बेला आएर वज्र शिरमाथि खसालिदेला भन्ने कुबाबा मनमा कहिल्यै थिएन, आखिर यो बखत वज्र कसै टरेन। धर्म राज पृथ्वी तलमा तिमीले दियौ न धर्म किन थामेन केही बिले, नारी सती सरल शान्तिक धर्मशिला, निथ्रेपछि कसरी थामिनु पुण्य लीला।
ओके आमा, धन्यवाद।